नामको सुरुको अक्षर दु, थ, झ, य, दे, दो, चा, चीबाट आएमा तपाई मीन राशि हुनुहुन्छ। मीन राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ। देवताका गुरु बृहस्पति यस राशिको राशि स्वामी हुनुभएकाले यस जातकका व्यक्तिहरू ज्ञानी हुने गर्दछन्। मीन राशिको व्यक्तित्व, स्वभाव, गुण, शुभ अङ्क, शुभ बार, भाग्योदय वर्ष, शुभ रङ्गको कुरा गरौँ। यस सम्बन्धी कुरा गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानल सनातनमा पहिलो पटक आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले हामीलाई रोचक रोचक कुराहरू ल्याउन अझ बढी हौसला प्राप्त होस्। अब ढिला नगरी विषयवस्तुमा प्रवेश गरौँ। यस राशिका जातक बहुप्रतिभाशाली हुन्छन्। हरेक कुरामा ज्ञान खोज गर्ने खालका हुन्छन्। यिनीहरू छिट्टै निराश पनि हुन्छन्। यिनीहरू धेरै आशावादी पनि हुने गर्दछन्। धेरै आशावादी भएर नै यिनीहरू बढी निराश हुने गरेको पाइन्छ। यस्ता जातकहरू झगडामा, झैझगडामा नपर्ने खालका हुन्छन्। कहीँ कतै झैझगडा हुँदैछ भने नि यिनीहरू त्यहाँबाट निस्कन्छन् अथवा टाढा हुन्छन्। यिनीहरूलाई प्रेम सम्बन्ध र प्रेमका कुरामा विशेष चाख लाग्ने हुन्छन्। साथै यिनीहरू साथीभाइ इष्टमित्र बनाउन ज्यादै मन पराउँछन् र आफ्ना मनका कुरा सेयर गर्न नै खुब मन पराउँछन्। यस राशिका जातकहरू भगवानमा विशेष भक्तिभाव राख्ने हुन्छन्। दैवी शक्तिलाई विशेष स्थान दिने स्वभावका हुन्छन्। साथै यिनीहरू इतिहासका कुराहरूलाई पनि विशेष चाख दिएर सुन्ने र पढ्ने गर्दछन्। जलतत्व राशि भएको कारण यस राशिका व्यक्तिहरूको मन स्थिर भने हुँदैन। मनमा अनेक कुराहरू लिएर बस्ने खालका हुन्छन्। यिनीहरूको मन शान्त चाहिँ हुँदैन। साथै यिनीहरू अलिक कलात्मक पनि हुन्छन्, राम्रो लेखक पनि हुन्छन् र सबैका कुरालाई मजाले सुन्न सक्ने पनि हुन्छन्। यिनीहरू अलिक अल्छी हुन्छन्, खर्चालु पनि हुन्छन्। राम्रो गुण यिनीहरू दयालु हुन्छन्, साना ठुला सबैलाई आदर गर्ने स्वभावका हुन्छन्। यिनीहरू खोला नाला, पहाड, हरियाली, विशेष गरी समुद्रको तटतिर घुम्न मन पराउने हुन्छन्। यिनीहरू एकदम घुम्न चाहिँ शौकिन हुन्छन्। यस राशिका मानिसहरू इमान्दार हुन्छन्। आफ्नो आमालाई, मातालाई विशेष प्रेम गर्ने स्वभावका हुन्छन्। अझै भनौँ, आफ्नो मातालाई चाहिँ यिनीहरू ज्यादै ज्यादै नै स्थान दिने गर्दछन्। त्यस्तै जसले थोरै ज्ञान दिएको होस् या धेरै ज्ञान दिएको होस्, गुरु यिनीहरूको लागि एकदमै आदरयोग्य पात्र बन्दछन्। यिनीहरू अलिक हतार गर्ने स्वभावका हुन्छन्, जसका कारणले यिनीहरू आफ्नो कामबाट निराश हुने पनि गर्दछन्। साथै यस राशिको शत्रु खासै हुँदैनन्, भए पनि देखाउँदैनन्। जो कोहीले पनि यस राशिका मानिसलाई पूर्ण विश्वास गर्ने गर्दछन् र यिनीहरू विश्वासिलो पनि हुन्छन्। विवाह गर्दा अथवा पार्टनरसिप गर्दा यस राशिका मानिसहरूले चाहिँ मेष राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशिसँग गर्दा अत्यन्तै राम्रो हुन्छ, फलदायी हुन्छ। भाग्योदय वर्ष चाहिँ 27 वर्षदेखि 37 वर्षसम्म हुन्छ। यस बिचमा चाहिँ उनीहरूले धेरै मात्रामा प्रगति गर्न सक्दछन् र सम्पूर्ण गाडी घोडा जे जति यिनीहरूको सपनाका कुराहरू छन् यही 27 देखि 37 वर्षमा भइसक्छ। साथै भाग्योदय वर्षकै रूपमा हेर्दा चाहिँ 28 वर्ष, 33 वर्ष, 37 वर्ष, 42 वर्ष, 54 वर्ष र 58 वर्ष पनि विशेष लाभदायक हुन्छन्। शुभ रङ पहेँलो रङ विशेष हो र पहेँलो रङ अथवा एउटा पहेँलो रङको रुमालै मात्रै बोकेर यिनीहरू कहीँ गएर आफ्नो काममा विशेष ध्यान दिनै पर्ने कामहरू हुन्छन्, जस्तै जबहरू गर्ने ओर्ने, ठुला प्रोजेक्टहरू लिने ओर्ने, यस्ता जे जति कामहरू हुन्छन् विशेष कामका लागि पहेँलो रङका वस्त्रहरू लगाएर जाँदा विशेष फलदायी हुन्छ। साथै सहायकमा चाहिँ रातो रङ पनि पर्ने गर्दछन्। शुभ बार बृहस्पतिबार अथवा बिहिबार, आइतबार र सोमबार यो शुभ बार पर्दछन् र अशुभ बार चाहिँ बुधबार हो र मङ्गलबार चाहिँ यिनीहरूले कुनै पनि आर्थिक क्रियाकलापहरू, लेनदेनका कामहरू गरे भने यदि ऋण लिए भने ऋण तिर्ने धौधो हुन्छ अथवा कसैलाई ऋण दिए भने त्यो उठाउनै गाह्रो हुन्छ। त्यस्तै व्यवसाय गर्दा तरल पदार्थको व्यवसाय जस्तै पेट्रोल पम्पहरू, पानीको बिजनेस, लगायतका बिजनेसहरू गर्न सक्दछन्। शुभ अङ्क 7। यिनीहरूले सातौँ तिथि 7 बार 7 गते जुन जुन कामहरू गर्दछन् त्यो कामहरू राम्रो हुने गर्दछन्। यिनीहरूको शुभ अङ्क 7। त्यस्तै इष्ट देवता भगवान गणेशजी हुनुहुन्छ। कुनै पनि कामहरू गर्नुभन्दा पहिला चाहिँ भगवान गणेशको चाहिँ यिनीहरूले स्तुति गरेर काम गरे भने यस राशिलाई विशेष लाभ हुने देखिन्छ। त्यस्तै रत्नमा चाहिँ पुखराज, यिनीहरूको लागि पुखराज साह्रै राम्रो रत्न हो। यो रत्न धारण गर्दा उनीहरूलाई अत्यन्तै शुभ हुन्छ। साथै सहायक रत्नमा चाहिँ मोती र मुगा पनि पर्ने गर्दछन्। युट्युब च्यानललाई माया सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो सुनेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।